केही प्रश्नहरू लिनेछौँ। हजुरहरूको प्रश्न छ भने हात उठाउनु होला। त्योभन्दा अगाडि म एउटा प्रश्न राख्न चाहन्छु हाम्रो श्रद्धेय धर्मगुरु खेम्पो शेर लामा गुरुङज्यूलाई। यो चाहिँ अलि धेरै नै धेरैजनाले रिलेट गर्ने प्रश्न। फेरि पनि हामीले भन्ने गर्छौँ, मैले फर्स्टमा यो कुरा राख्छु, त्यसपछि मेरो बुझाइ राख्छु, त्यसपछि हजुरको बुझाइ खोज्छु है त। हामीले भन्ने गर्छौँ, हजुरहरू भिक्षु भिक्षुणीहरूले चाहिँ अब यो मटेरियलिस्टिक वर्ल्डबाट होइन, आसक्तिबाट चाहिँ टाढा गएर सबै छोडेर बस्नुभएको भन्ने मान्छौँ। तर धेरैको बुझाइ चाहिँ के छ भने, त्यसो भए बुलेट बाइकमा किन हिँड्नुहुन्छ, आइफोन किन चलाउनुहुन्छ भन्ने जस्तो प्रश्नहरू पनि धेरै आउँछन् होइन। त्यसमा मेरो बुझाइ चाहिँ के छ भने, उहाँहरू चाहिँ आसक्तिबाट माथि उठेर चलाउनु भएको, त्यो उपभोग मात्र गर्नुभयो, त्यसमा आसक्ति छैन। र हाम्रो बुझाइ चाहिँ त्यही हुनुपर्छ, कुनैमा पनि आसक्ति हुनुहुन्न भन्ने मान्छु मैले चाहिँ। अनि तर धेरैजनाको कुरा चाहिँ यसमा आएको देख्छु। हजुरले बुझाउँदाखेरि चाहिँ के भनेर बुझाउनुहुन्छ, प्रयोग किन गर्नुहुन्छ लामा गुरुहरूले अथवा भिक्षु भिक्षुणीहरूले?
कार्यक्रम सञ्चालिका बहिनीलाई साधुवाद। यो समयको माग हो। समय, परिवेश, परिस्थिति, विज्ञान, भौतिक विकास सँगसँगै हामीले पनि भौतिक विकास सँगसँगै हाम्रो जीवनशैली पनि अनिवार्य जस्तै भइसकेको हुन्छ। र एउटा कुरा चाहिँ साधारण गृहस्थीहरूको नजरमा चीवर धारण गरेको भिक्षु भिक्षुणीहरू बाइक चढेर हिँडिरहेको देख्दाखेरि आकाशै खसेको जस्तो, साह्रै नै ठुलो नै बदमासी गरेको जस्तो फिल पनि कुनै कुनैलाई हुँदो हो र कुनै कुनैलाई होइन। प्राकृतिक स्वाभाविक रूपमा इच्छा चाहना, आसक्ति सबै छाडेर धर्मको मार्गमा हिँडेको त होइन नि, आसक्ति छाड्ने प्रयास पो गरेको त। आसक्ति सबै छाडिसकेको त भगवान तथागत बुद्ध हो, होइन? आसक्ति त्यस कारणले समय अनुकूलको भौतिक सामग्रीहरूलाई, प्रविधिहरूलाई पनि सदुपयोग गर्न जाने हो भने फाइदा छ भन्न चाहन्छु।
धन्यवाद हजुरलाई। उत्तर।